हर्क साम्पाङसँग ज्ञानको भण्डार छ। हर्क साम्पाङसँग ज्ञानको भण्डार छ, अरूसँग आतंक, पैसा, कागज, सुनको भण्डार छ। तर साथीहरू, एक दिन आतंक, स्वार्थ, झैझगडा, हत्या, हिंसा, सुन, घमण्ड, यो पैसा कागजले होइन, ज्ञानले विजय प्राप्ति गर्नेछ। आतंकले एक दिन नराम्रोसँग ज्ञानसँग पराजित हुनुपर्नेछ। केही समय अगाडि रवि लामिछानेलाई जेलमा हालियो, थुनियो, रविलाई हेला गरियो, संसददेखि जेलसम्म राखेर दुःख दिइयो भन्दै गर्दा नागरिकहरूले, जनताहरूले अहिले बहुमतको सरकार बनाइदिए। जताततै रासपाको माहौल बन्यो। त्यसै गरी अहिले हर्क साम्पाङलाई धेरैले हेला गरिरहेका छन्, घृणा गरिरहेका छन्। तर त्यो हेला, त्यो घृणा एक दिन विजयमा गइसकेपछि अहिले घन्टी रासपाको माहौल भने जस्तै श्रम संस्कृतिको माहौल आउनेछ। त्यसैले हामीले ज्ञान, सोच, विचारको भण्डारलाई माया गर्नुपर्छ, साथ, सपोर्ट, हौसला दिनुपर्छ। आतंकले, बलले, शक्तिले, घमण्डले, स्वार्थले कहिले पनि भलो पनि हुँदैन र सधैँभरि दिगो विकास पनि हुँदैन, दिगो टिकाउ पनि हुँदैन। ज्ञानले एक दिन जित्छ, जित्छ। यति बेला ज्ञान र आतंक जुधिराखेको छ, भिडन्त भइराखेको छ। तर एक दिन अवश्य हामीलाई थाहा छ, ज्ञानले नै जित्छ, सोच विचारले नै मान्छे महान हुन्छ। त्यसैले तपाईँहरू नआत्तिनु होला। अहिले हर्क साम्पाङलाई सामाजिक सञ्जालमा गाली गलोज यताउति आयो भनेर तपाईँहरू नआत्तिनु होला, उहाँलाई साथ सपोर्ट दिन नछोड्नु होला। किनकि बुझेको दिन ज्ञानले एक दिन अवश्य विजयी हासिल गर्नेछ। तपाईँहरूले, हामीले, जसले जेसुकै भए पनि हत्या, हिंसा, झै झगडा, लुटपाट, चोरी, बलात्कार, भ्रष्टाचार, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, अपहरण, यी कुरा मन पराउँछौँ र तपाईँहरू मन पराउनुहुन्छ? आतंकले त हो यस्ता कुराहरूलाई त्यति मतलब गरिराखेको हुँदैन। हामीले घटाएको होइन, घट्छ ओर्छ यताउति नर्मल सोचिराखेका हुन्छन्। तर राम्रो सोच विचार ज्ञानले झै झगडा, हत्या, हिंसा, द्वन्द्व, युद्ध, लुटपाट, यो भ्रष्टाचार, बलात्कार, यो अपहरण, चेलीबेटी बेचबिखनदेखि लिएर यो मानव बेचबिखन सम्पूर्ण समस्या रोक्न चाहन्छ। ज्ञानले ती कार्यहरू रोक्न चाहन्छ अथवा रोक्छ। एक दिन न पाँच दिन सबैले शान्तिमै, ज्ञानमै शरण पर्नुपर्ने हुन्छ। तपाईँहरूले कहिल्यै आफ्नो छोराछोरीलाई स्कुल पठाउनुहुन्न? स्कुल के को लागि पठाउनुहुन्छ? राम्रो ज्ञान लिगोस्, शिक्षा हासिल गरोस्, राम्रो सिप हासिल गरोस्, मेरो बाबु राम्रो होस्, मेरो नानी राम्रो होस्, ठुलो मान्छे बनोस्, यो देशलाई माया गर्ने बनोस्, बाबुआमालाई माया गर्ने बनोस्, साथी सङ्गीलाई माया गर्ने बनोस्, कोहीसँग झैझगडा नगरोस्, हत्या हिंसा नगरोस्, लुटपाट नगरोस्, चोरी डकैती नगरोस्, आतङ्कपट्टि नलागोस् भनेर पठाउनुहुन्छ होइन र? हो, आज आतङ्कलाई माया गर्नेहरूले पनि भोलि छोराछोरी त विद्यालयमा पठाउनुपर्छ होला। ती गुरुहरूले, ती शिक्षिकाहरूले, ती शिक्षकहरूले आतङ्कको बाटो त देखाउँदैनन्। त्यसैले एक दिन न पाँच दिन ती बाबु नानीहरूले नै आतङ्क मन पराएका बाआमालाई पनि शान्ति ज्ञानका कुराहरू सिकाउँछन्, बुझाउँछन्। एक दिन न पाँच दिन ढिलो चाँडो सत्यकै जित हुन्छ, ज्ञानकै जित हुन्छ, आतङ्कको जित हुँदै हुँदैन। यो गोली, बन्दुक, लट्ठी, शक्ति, बलका घमण्ड क्षणिक मात्र हो साथीहरू। त्यसैले मैले तपाईँहरूलाई आज भने हर्कसँग ज्ञानको भण्डार छ। ज्ञानले जनता देशको भविष्य बनाउँछ। आतङ्क ज्ञानले, आतङ्कले डर त्रासमा मान्छेहरूलाई बाँच्न सिकाउँछ। डर त्रासको वातावरणमा देश जनता बाँचिरहेका हुन्छन्। त्यसैले हामीले के राम्रो के नराम्रो यताउति सबै सोच्नुपर्छ र कसलाई साथ दिने, सपोर्ट कसलाई गर्ने भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। हवस् त, नमस्ते।